आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईकै आफ्नै राजु यादव र आज पनि एउटा यस्तो ट्रिक लिएर यहाँहरूमा आएका छौँ जुन ट्रिक युज गर्नुभयो भने तपाईको पहिलो सन्तान छोरा हुन्छ कि छोरी हुन्छ यो कुरा तपाई आफै थाहा पाउन सक्नुहुनेछ। मात्रै नामबाट तपाई यो कुरा थाहा पाउन सक्नुहुनेछ कि तपाईको पहिलो सन्तानको रूपमा छोरा हुन्छन् कि छोरी हुनेछन्। यो भिडियो तपाई हाम्रो युट्युब च्यानलमा यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै साइडमा रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला ताकि कुनै पनि भिडियो हामी अपलोड गर्ने बित्तिकै सबभन्दा पहिला नोटिफिकेसनको रूपमा तपाईँले त्यसको सन्देश पुगोस् र तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। आज हामी कुरा गर्दैछौँ एउटा नयाँ दम्पतिले पहिलो सन्तानको रूपमा छोरा जन्माउनेछ कि छोरी। यो क्रिया गर्नको लागि मात्रै तपाईलाई श्रीमान र श्रीमती दुवैजनाको नाम हुनु आवश्यक छ। नामबाट मात्रै तपाई थाहा पाउन सक्नुहुनेछ कि तपाईलाई पहिलो सन्तानको रूपमा छोरा हुन्छन् कि छोरी हुनेछ। यो क्रिया तपाई पनि जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै यदि राम्रो लागेको खण्डमा लाइक पनि गर्नुहोला र साथसाथै आफ्नो छरछिमेकमा कोही व्यक्तिको नाम तपाईलाई थाहा छ, तपाई ट्राई गर्न चाहनुहुन्छ भने ट्राई पनि गर्न सक्नुहुनेछ। अवश्य 100मा 100% यसले काम गर्नेछ यो ट्रिकले र यो ट्रिक आज म तपाई सम्पूर्णलाई दिन गइराखेका छौँ। सबभन्दा सुरुमा के गर्नुपर्छ भने श्रीमान र श्रीमतीको नाम के छ त्यो कुरा यथार्थ थाहा हुनुपर्छ। जस्तो कि श्रीमानको नाम यदि श्याम छ भने उसको श्रीमतीको नाम के छ, श्रीमतीको नाम पनि थाहा हुनुपर्छ। श्रीमानको नाम श्याम छ, श्रीमतीको नाम गीता छ। अब यी दुवै बीचमा पहिलो सन्तानको रूपमा छोरा भएको छन् कि छोरी भएको छन् भन्ने चेक गर्नुपर्नेछ र चेक गर्नको लागि श्रीमानको श्याम छ भने SHYAM, यहाँ हामी स्क्रिनमा पनि देखाइराखेका छौँ, श्याम यस्तो लेखिन्छ। यसको 5वटा अक्षर भयो SHYAM, Shyam. श्याममा 5वटा अक्षर छ। त्यसै गरी गीतामा GEETA, गीतामा पनि 5वटा अक्षर छ। अर्थात् श्यामको 5 र गीताको 5, दुवैजनालाई जोडियो भने कति हुन्छ? 10 हुन्छ। अब यसमा डिभाइड हामी 2ले गर्नेछौँ। 2ले भाग गर्दाखेरि 5, 10, 10 टु जा, 5 टु जा 10, 10ले गयो। शेष यसमा कति बाँच्यो भने 0 बाँच्यो। जहाँ 0 शेष बाँच्छ त्यहाँ हामी छोरा हुन्छ र जहाँ शेष 1 बाँच्छ त्यहाँ छोरी हुन्छ। यो ट्रिक एकदमै ट्राई गर्नुहोला। शेष चाहिँ 0 यदि आछ भने छोरा, शेष 1 आछ भने छोरी हुनेछ 2ले डिभाइड गर्दाखेरि। अब यहाँ कति आयो भने 2ले डिभाइड गर्ने बित्तिकै हामीलाई 0 शेष आयो भने यहाँ चाहिँ छोरा भएको हुनुपर्छ, अर्थात् छोरा हुनेछ। यो तपाईँ आफ्नो गाउँघरमा पनि ट्राई गर्नुहोला। यसै गरी यदि शेष 1 आउँछ भने छोरी हुनेछ। यो क्रिया तपाईँको घर परिवारमा वा दाजुभाइ जो कोही कसैले यदि भइसकेको छ भने त्यहाँ चाहिँ ट्राई गर्नुहोला, अवश्य चाहिँ तपाईँको पुरा हुनेछ। आजको भिडियोमा यति नै। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईँसँग पनि कुनै सल्लाह सुझाव या प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमाझ आउनेछौँ।